अहिलेसम्म 30-40 वटा आइपिओ भरिसकेँ यार, अहिलेसम्म एउटा पनि परेको छैन। भर्खरै आएको यो श्रीनगरको थियो नि के थियो, यसको पनि परेन यार। तेरो पऱ्यो कि?
ए मेरो त परिहाल्छ नि यार, एकछिन हेर्छु ल। ल मेरो त परिहाल्छ नि यार, मेरो नपर्ने हुन्छ।
मेरो मात्रै यो के समस्या रहेछ यार, पर्दै कहिले कहिले पर्दैन यार। अरू सबैको पर्छ, तेरो नि परिरहेछ लगातार यार, अरूको नि पर्छ तर मेरो पर्दैन क्या, किन के भएको भन् त यार।
त यहाँ मेरो भनेको कुरा सुन्दै सुन्दैनस् त, अनि मैले यहाँ भनिरहेको छु, यहाँ राम्रोसँग हेर्न, मैले यहाँ 10वटा टिप्स यहाँ बताउन लागेको छु। यी टिप्स त राम्रोसँग सुन होइन, मैले भनेको कुरा यहाँ त सुन्ने गर अलि, अनि पर्छ नि त आइपिओ। यहाँ सुन, म तपाईँ सबलाई बताउँछु। ल सुन्नुहोस्, तपाईँले पनि आइपिओ परेर आएको छैन अहिलेसम्म होइन। अब यत्रो ट्राई गर्नुभयो, धेरैचोटि भरिसक्नुभयो, 30-35वटा उसले जस्तै भर्नुभयो भनेपछि, तर परिरहेको छैन। यो धेरैको कमन इस्यु, धेरैजनाको समस्या हुन्छ। कसैकोमा चाहिँ फेरि परिरहेको हुन्छ होइन, लाग्छ होला कि अब तपाईँलाई, अब कसैकोमा यिनीहरूकोमा परिरहेछ, मेरोमा अहिलेसम्म परिरहेको छैन, के भइरहेको यो? अब धेरैले हालेको स्टेटस देख्नुहुन्छ, स्टोरीमा पनि हालिरहेको हुन्छ, पऱ्यो यति यति एलोटेड भनेर। अब धेरैजनाको जस्तो यहाँ कस्तो हुँदो रहेछ भनेपछि एउटा पऱ्यो भनेपछि ठ्याक्कै त्यहाँ एल्गोरिदमले पनि त्यस्तै त्यस्तै टाइपको, अब हुन त अब यो 50-50% हुन्छ होइन, अब हुने त्यो त भाग्यकै कुरा हो, तर भने पनि हामीले यी टिप्सहरू लगायौँ भनेपछि यहाँ 10वटा म तपाईँले टिप्स बताउन गइरहेको छु। यी टिप्सहरू तपाईँले अब अवलम्बन गर्नुभयो, यी टिप्सहरूलाई ख्याल राखेर तपाईँले आइपिओ अप्लाई गर्नुभयो भनेपछि तपाईँको पर्ने चान्स एकदमै यहाँबाट यहाँ पुग्छ। ल म त्यो स्योर भन्छु। र तपाईँले यी कुराहरू ध्यानमा राख्नु होला। यी 10वटा म पोइन्ट बताउन गइरहेको छु तपाईँलाई। 10वटामा चाहिँ तपाईँले अब यी कुरा कुनै गल्ती गर्नुभयो भनेपछि तपाईँको पर्दैन, र परे पनि एकचोटि पऱ्यो भने नि 30-40 भर्नुभयो, एउटा पऱ्यो भने नि फेरि अझ फेरि त्यस्तै समस्या, फेरि अझ नपर्ने त्यस्तो समस्या आउन सक्छ। सो म तपाईँले यहाँ पालै पालो भन्छु यी टिप्सहरू, यी ट्रिक्सहरू जसले चाहिँ आइपिओ पार्ने एकदमै धेरै सम्भावना बोकेको हुन्छ। सो तपाईँले राम्रोसँग हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अन्य ठाउँबाट हेर्दै हुनुहुन्छ भने युट्युबको ब्रदर टेकमा आएर फुल भिडियो हेर्नुहोला, तपाईँको लागि एकदमै युजफुल हुनेछ। ल म तपाईँलाई यहाँ पोइन्ट वाइज चाहिँ यहाँ कुरा भन्ने गइरहेको छु, राम्रोसँग हेर्नुहोस्। यहाँ नम्बर 1 मा रहेको छ सबैभन्दा पहिले चाहिँ यहाँ भर्ने टाइम। अब तपाईँले चाहिँ अब कहिले भर्ने, ठ्याक्कै अब जस्तै आज खुल्यो, 4-5 दिनको समय अवधि छ, अब सुरुमै खुल्ला बित्तिकै भरिहाल्ने कि अब बिचबिचमा भर्ने कि अथवा लास्टको दिनमा भर्ने भन्ने यहाँ सबैको कन्फ्युजन हुन्छ। अब यो भर्ने कुराले चाहिँ धेरै यहाँ इफेक्ट गर्दो रहेछ अब हामीले आइपिओ पर्ने नपर्नेमा, र हाइली चाहिँ यहाँ एक्सपर्टका अनुसार र हाइली यहाँ धेरैजनाको पर्ने अब कति बजे चाहिँ भर्दाखेरि पर्दो रहेछ भनेपछि लास्ट डेको चाहिँ बिहान भर्दाखेरि पर्ने रहेछ धेरैजनाको यहाँ हेर्दाखेरि। र त्यो किन हुन्छ भनेपछि जस्तै तपाईँले अब सुरुमा खुल्यो भर्नुभयो, मान्छेहरूले अब भर्छ, अब सर्भरहरू डाउन हुन्छ, मान्छेले धेरै धेरै अप्लाई गर्न थाल्छ सुरुकै दिनदेखि होइन। सबैभन्दा पहिला चाहिँ सुरुमा चाहिँ अप्लाई गर्न अलिकति अप्लाई नगर्दै हुन्छ। अब जस्तै अब सुरुमा अप्लाई गर्दाखेरि अब खुल्यो ट्याक्क, अब मान्छेहरूको यहाँ लर्को लाग्छ, अब भर्न पऱ्यो, यस्तो गर्न पऱ्यो भन्ने हुन्छ, त्यहाँ सर्भर काम गर्दैन, कसैको अनभेरिफाइड हुन्छ, कसैको त्यहाँ चाहिँ अप्लाई नै हुँदैन होइन। यस्तो सर्भरले गर्दाखेरि यो धेरैजनाले एकैचोटि आइपिओ दिँदाखेरि। तर चाहिँ यहाँ कस्तो अवस्थामा चाहिँ यो आइपिओ चाहिँ राम्रो पर्दो रहेछ भनेपछि लास्ट दिन जुन छ त्यसको बिहान चाहिँ जुन 8 बजेदेखि 7-8 बजे 6 बजेसम्म चाहिँ बिहान टाइममा चाहिँ यहाँ पर्ने रहेछ धेरैजनाको हेर्दाखेरि। र यस्तो किन हुन्छ भनेपछि अब लास्टमा चाहिँ यो सिस्टममा चाहिँ कम प्रेसर पर्ने रहेछ र त्यसपछि यहाँ इररहरू कम हुने, यसले गर्दाखेरि यो आसपास सिस्टम पनि राम्रोसँग काम गर्ने र चाहिँ यो सर्भरहरू चाहिँ अगाडि भर्दाखेरि सर्भरहरू धेरै अधुरो हुने होइन, सर्भरले गर्दाखेरि कसैले अप्लाई गरे पनि त्यो कुनै चाहिँ अनभेरिफाइड हुने, अधुरो हुने, अघि भने जस्तै हुने रहेछ। तर बिहान भर्दाखेरि सिस्टमले राम्रो काम गरेर चाहिँ एप्लिकेसन चाहिँ भेरिफाई हुने रहेछ। सो त्यही भएर धेरै एक्सपर्टका अनुसार र सबै अब धेरैजसो पर्नेका अनुसार सबै एनालाइज गर्दाखेरि चाहिँ अन्तिम दिनको बिहान भर्नु चाहिँ यहाँ सबभन्दा यहाँ उत्कृष्ट मानिएको छ। अब जाऊँ यहाँ दोस्रो कुरामा। यहाँ दोस्रो कुरा के छ भनेपछि अब जस्तै बैङ्क, तपाईँले आइपिओ भर्ने बैङ्क चाहिँ अब कुन हो कस्तो हो भन्ने कुरामा पनि यहाँ डिपेन्ड गर्छ। तपाईँले यहाँ उत्कृष्ट ब्याङ्किङ सेवा दिने जुन चाहिँ अहिले हाइली क्याटेगोरीका जुन ब्याङ्कहरू छन्, जस्तै global IM bank, NIC Asia bank, Nabil bank, यी ब्याङ्क र यी ब्याङ्कहरू मार्फत चाहिँ खोलेका डिमेटबाट यो आरबिबी ब्याङ्क, यी ठुला क्याटेगोरीका यस्तो ब्याङ्कहरूको सर्भरले काम गर्ने राम्रोसँग होइन, ब्याङ्किङ सिस्टम फास्ट हुने भएकाले चाहिँ राम्रो पर्ने रहेछ। र यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ जस्तै यहाँ तपाईँको धेरैजसो यो अनलाइन ब्याङ्किङ सर्भिस भएका, राम्रो भएका, 24 घन्टा एभाइलेबल भएका र यो सिस्टमहरू राम्रोसँग काम गर्ने जुन छन् जुन ब्याङ्कहरू र तिनीहरूले चाहिँ राम्रो यो भ्यालिड यो जस्तै हामीले आइपिओ अप्लाई गर्दाखेरि होइन हाम्रो त कनेक्टेड हुन्छ नि त, हाम्रो आसपास सबै कुरा कनेक्टेड हुन्छ, हाम्रो त्यो कुरा सबै जस्तै हाम्रो डिम्याट एकाउन्ट होइन मेरो सेयर एकाउन्ट सबै ब्याङ्कसँग कनेक्टेड हुन्छ। सो ब्याङ्क राम्रो भयो त यता डिम्याट राम्रो भयो त हामीले आइपिओ भर्ने चाहिँ एलोटेड हुने चान्स धेरै भयो, राम्रो भयो। त्यो सबै कुरामा डिपेन्ड गर्ने रहेछ। सो अब तपाईँले जस्तै आइपिओ चाहिँ अलरेडी नै तपाईँले यो डिम्याट एकाउन्ट बनाइसक्नु भएको छ भने त अब ठिकै छ। हामीले अब डिम्याट बनाउँदाखेरि चाहिँ दुई ब्याङ्कबाट बनाउन मिल्छ। अब त्यहाँबाट भर्दाखेरि फेरि चाहिँ दुईबाट भर्न भएन, एकबाट मात्र भर्न मिल्छ र दुईबाट भर्नुभयो भने त्यहाँ अलरेडी चाहिँ तपाईँको डिस्क्वालिफाई हुन्छ, त्यही भएर दुईबाट भर्न हुँदैन। र ब्याङ्किङ हेर्दाखेरि अब तपाईँको जुनमा छ अहिले ठिकै छ, यदि तपाईँले अहिलेसम्म खोल्नु भएको छैन डिम्याट एकाउन्ट यो भनेपछि तपाईँको यी हाइली ऱ्याङ्किङवाला ठुलावाला यिनीहरूबाट तपाईँ यस्ता ब्याङ्कहरूबाट तपाईँको मेरो सेयर एकाउन्ट डिम्याट एकाउन्ट बनाउन चाहिँ यहाँ राम्रो हुने रहेछ। र त्यसपछि तेस्रो नम्बर छ, यहाँ तेस्रो नम्बर छ मेरो सेयर र डिम्याट एकाउन्ट चाहिँ एक्टिभ हुन पर्यो र रिन्यू पनि गरेको हुन पर्यो। र यहाँ चाहिँ तपाईँले धेरैजनाले यहाँ रिन्यू गर्न चाहिँ भुल्नुहुन्छ। यहाँ जस्तै म यहाँ स्क्रिनसटमा देखाउँछु, यहाँ चाहिँ यहाँ डेट हेर्नु, डेट र यो रिन्यू भनेको छ। जस्तै यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ रिन्यू। तपाईँले चाहिँ यो पैसा तिरेर चाहिँ यो डेट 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 वर्षको वर्षमा चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। तपाईँले रिन्यू गर्नु भएको छैन भने यहाँ रिन्यू एकाउन्ट भनेको हुन्छ, यस मार्फत गएर तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँले रिन्यूै गर्नु भएको छैन, यदि तपाईँको एकाउन्ट अहिले एक्टिभै छैन, रिन्यू गर्नु भएन भने एक्टिभ हुँदैन नि त, त्यो छैन भनेपछि तपाईँको अब पर्दै पर्दैन आइपिओ। अनि त्यसको लागि यहाँ अब डेट हुन्छ, यहाँ एक्टिभ, यहाँ चाहिँ यो कहिलेसम्म चाहिँ भ्यालिड छ, कहिलेसम्म ऊ छ भन्ने यहाँ हुन्छ। र यो हेरेर तपाईँले यहाँ रिन्यू एकाउन्ट हुन्छ, रिन्यू भनेर को हुन्छ त्यो रिन्यू गर्नु होला। अब अर्को कुरो यहाँ एउटा ब्याङ्क कुरा, डिमेटको कुरा र यहाँ पर्सनल एकाउन्ट नम्बर त्यो सबैको कुरा यहाँ चाहिँ हुन्छ। र यसमा हेर्ने हो भने चाहिँ जस्तै हामीले अब जस्तै डिमेट चाहिँ दुईवटा एकाउन्टबाट खोल्न मिल्यो होइन, दुई ब्याङ्कबाट खोल्न मिल्यो। अब एउटाबाट अब जस्तै अर्कोबाट दुईवटा खोल्यो र दुवैबाट अप्लाई गर्ने चाहिँ नगर्नु होला, यो चाहिँ गर्न भएन। र हामीले जति सक्दो अब एउटा ब्याङ्कमा खोल्यौँ, एउटा ब्याङ्ककै त्यही ब्याङ्ककै डिमेट र त्यही ब्याङ्ककै मेरो सेयर एकाउन्ट र त्यही ब्याङ्ककै प्यान नम्बरबाट चाहिँ हामीले अब त्यो सबै कुरा अप्लाई गर्न पर्यो, यो प्रोसेस चाहिँ गर्न पर्यो। अन्य अन्यबाट डबलबाट गर्छु, यताबाट गर्छु, यताबाट फाइदा, यताबाट परेन भने परेन, त्यस्तो भन्न मिल्दैन, एउटा जनाले चाहिँ एउटैबाट गर्न मिल्छ। सो त्यो कुरा बुझ्नु होला। र अर्को यहाँ चाहिँ पोइन्ट भनेको अल फ्यामिली, सबैजनाले चाहिँ आफ्नो घरको तपाईँको साना बालबच्चादेखि लिएर ठुला बुढा वृद्ध पाखासम्म सबैको चाहिँ यहाँ मेरो सेयर एकाउन्ट बनाउन मिल्छ, डिमेट एकाउन्ट बनाउन मिल्छ। सो त्यसो गर्नुभयो भने चाहिँ अब त्यो बनाएर तपाईँले तपाईँको परिवारमा ल 5-6 जना हुनुहुन्छ भने चाहिँ अब 6 जनाको चाहिँ तपाईँले बनाउन मिल्छ मेरो सेयर एकाउन्ट, डिमेट एकाउन्ट अलग अलग बनाउन पर्यो। त्यो बनाएर तपाईँले तिनीहरूबाट अप्लाई गर्नुभयो भने चाहिँ अब हाइली चान्स तपाईँको पहिला चाहिँ एउटा मात्र चान्स थियो होइन तपाईँको मात्र, भनेपछि अब तपाईँको सबैको फ्यामिलीको आयो भनेपछि साना बालबच्चादेखि लिएर ठुला बुढापाकासम्म सबैको यो बनाउनु होला र सबैबाट अप्लाई गर्नु होला। तपाईँको चाहिँ यहाँ चान्स चाहिँ अहिले कति भयो हेर्नु, एउटा चान्स थियो भनेपछि अब 7 जनाको 6-7 जनाको भयो भनेपछि त्यति चान्स बढ्यो र त्यो कुरा गर्नु होला। र अर्को कुरो भनेको अब तपाईँले बिओआइडी अनि त्यसै गरेर सिआरएन नम्बर सबै कुरा चाहिँ अब करेक्ट हुन पर्यो, करेक्ट राख्न पर्यो होइन। त्यो कुरा चाहिँ अब जस्तै कहिले त्यो सिआरएन नम्बर करेक्ट भएन भने चाहिँ त्यहाँ इस्यु चाहिँ देखाउँछ होइन, त्यो पिन पनि इस्यु देखाउँछ। तर कहिलेकाहीँ चाहिँ यो सर्भरले काम नगरेको बेला चाहिँ त्यो डाइरेक्ट चाहिँ तपाईँले त्यो गलत राख्दाखेरि पनि इन्ट्री भयो भने चाहिँ त्यहाँ समस्या हुन्छ, त्यो पुग्दैन। सो राम्रोसँग हेरेर यो सबै बिओआइडी, सिआरएन नम्बर सबै पिन राम्रोसँग राख्नु होला र सबै कुरा यहाँ एपमा त्यस्तो खाले केही इस्यु हुन भएन, एपलाई पनि त्यहाँ हेर्नु होला, हेरिराख्नु होला। र त्यसपछि जस्तै यो सिआरएन नम्बर र यो जुन हुन्छ युजर नेम, सिआरएन नम्बर, यो पिन नम्बर धेरैजनाले भुल्ने काम हुन्छ क्या, अब थाहै हुँदैन, फेरि ब्याङ्कलाई पनि कन्ट्याक्ट गरौँ भने फोन लाग्दैन, कहिले केही हुँदैन। तर सिआरएन नम्बर, युजर नेम, यो पिन चाहिँ एकदमै याद गरेर राख्नुपर्छ, अथवा सेभ गरेर तपाईँको मोबाइलको नोटमा स्क्रिनसट गरेर फोटोमा यो याद गरेर राख्ने तरिका हो। अब ठ्याक्क आइपिओ खुल्यो भने ठ्याक्क हेऱ्यो सट्ट पऱ्यो, नत्र फेरि यहाँ चाहिँ तपाईँले धेरै गाह्रो हुन्छ। यो सबै याद गरिराख्नु होला, सिआरएन नम्बर, त्यसपछि यो युजर नेम र त्यसपछि त्यो पासवर्ड पनि र मेरो सेयरको र त्यसपछि यो सबै पिनहरू याद गरेर राख्नु होला, राम्रोसँग सुरक्षित राख्नु होला। ट्याक्कै खोजेको बेला अब आइपिओ खुल्यो भने सट्ट हेरेर सट्ट भर्न सजिलो होस्, नत्र धेरैजनाको यहाँ मिस्टेक चाहिँ यहाँ हुँदो रहेछ। अब हेऱ्यो हेऱ्यो कहीँ भेटिँदैन, यताउता हुँदैन, त्यही भएर पनि धेरैजनाको छुट्ने रहेछ। यो सबै कुरा अपडेट गरेर याद पनि गर्नु होला।
र त्यसपछि अर्को कुरो के छ भने चाहिँ लगातार भर्ने काम गर्न पर्यो। र यहाँ धेरैजनाको इस्यु के हुन्छ भने चाहिँ अब जस्तै आइपिओ परेन, तिन चारवटा भर्यो, तिन चारवटा भर्यो, अझ छ सातवटा भरिसक्यो, अझैसम्म परेन भने पनि अझ छोडिदिने, झ्याउ लागेर अब छोडिदिने, अलिकति त्यो ध्यान नदिने त्यस्तो खाले हुन्छ। तर त्यस्तो गर्न भएन, लगातार भर्न पर्यो, नपरे पनि भरिराख्न पर्यो, एक्टिभ भइराख्न पर्यो। र तपाईँले चाहिँ एक्टिभ भइराख्नु भयो भने चाहिँ भर्दै जानुभयो, भर्दै जानुभयो, अहिले नपर्ला तर पछि चाहिँ पर्छ, त्यही भएर लगातार भर्न पर्यो। र अब चाहिँ अर्को कुरो के छ भनेपछि 8 नम्बरमा चाहिँ अब त्यस्तै अघिको कुरो भने जस्तै फेक चाहिँ यस्तो फेक अथवा मल्टिपल चाहिँ धेरै डिमेट एकाउन्टहरू अनि त्यसै गरेर यस्तो यस्तो कुराहरू बनाउन भएन। र यसो गर्दाखेरि तपाईँको अब त्यो अलरेडी चाहिँ त्यो अनभेरिफाइड हुन्छ र त्यो स्वीकृत हुँदैन। डबलबाट गर्दाखेरि मल्टिपल अरू ब्याङ्क डिमेटबाट अप्लाई गर्छु भन्नुभयो भने त्यो हुँदैन। र यो एल्गोरिदमले के सोध्छ भनेपछि झन् झन् अब तपाईँले दुवैबाट गर्नुभयो, अब पछि फेरि भर्दाखेरि पनि तपाईँले एउटैबाट भर्न लाग्नुभयो भने पनि त्यो त्यस्तो सोध्छ, यताउता अब कहाँ सोध्छ, त्यही भएर चाहिँ पछिको लागि पनि इफेक्ट पर्छ, त्यस्तो गर्न भएन। र अर्को 9 नम्बरमा हुन्छ ब्याङ्क ब्यालेन्स। अनि तपाईँकोमा ब्याङ्कमा पैसा, ब्याङ्क एकाउन्टमा ब्यालेन्स नै छैन, आइपिओ कट्ने बराबरको छैन भनेपछि पर्ने त चान्स हुँदै हुँदैन। अब तपाईँले सुरुमा मेरो सेयर एकाउन्टबाट अप्लाई गर्नुभयो होइन, अब अप्लाई गर्दाखेरि अब अप्लाई गर्नुभयो, त्यहाँ चाहिँ अब सबै कुरा 10 किता अब यति क्वान्टिटीमा यति क्वान्टिटीमा भनेर त्यहाँ अप्लाई गर्नुभयो, तर तपाईँको ब्याङ्कमा त्यति पैसा कट्ने बराबरको एलोटेट हुँदाखेरि त्यति पैसा नै छैन भने चाहिँ त्यो त अलरेडी हुन्छ। सो आइपिओ भर्दाखेरि अब त्यो भर्ने बराबरको लागत हुने कट्ने पैसा चाहिँ ब्याङ्क एकाउन्टमा हुनै पर्यो। यदि भएन भने चाहिँ त्यो पर्ने चान्सै छैन। सो पैसा चाहिँ त्यो राखिराख्नु होला आफ्नो ब्याङ्कमा, पछि हाल्छु भन्ने कुरा हुँदैन, उतिखेरै अगाडि भर्दा भर्दा अप्लाई गर्दा बित्तिकै त्यो पैसा हुन पर्यो, त्यहाँ भएपछि मात्र त्यो ब्लक हुन्छ, त्यहाँ जान्छ, त्यहाँ सुरक्षित रहन्छ है त, त्यो गर्नु होला। र त्यसपछि अर्को कुरो के छ भने चाहिँ अब तपाईँले भर्ने क्वान्टिटी कति हुन्छ त, कति भर्ने, अब यो धेरैजनाको प्रश्न हुन्छ। अब धेरै भरे धेरै पर्छ, अब धेरै परे अब फाइदा पनि धेरै हुन्छ भन्ने हुन्छ, अब त्यही भएर धेरैजनाको भर्ने बानी धेरै पनि हुन्छ। अब थोरैमा अब 10 किता भर्न मिल्यो होइन धेरै धेरै जसोको, र अब भर्दाखेरि हामीले मिनिमम चाहिँ 10 किता नै भर्न पर्ने हुन्छ धेरै जसो केसमा चाहिँ हामीलाई। अब धेरैजनाले अप्लाई गर्ने हुनाले अब पर्ने चान्स पनि अब एकदमै कम भएका हुनाले पनि अब कम कम भर्दाखेरि नै धेरैजनाले बाँडफाँड हुने चान्स हुन्छ। सो हामीले 10 किता नै अप्लाई गर्न पर्छ धेरैजसो केसमा। अब पैसा छ यताउता छ भने चाहिँ अब ठिकै छ, नत्र धेरैजसो केसमा म्याक्सिमम उमा अब तपाईँले 10 किता नै भर्दा एकदमै बेटर हुन्छ, त्योभन्दा बढी भर्न चाहिँ अलिकति त्यति हुँदैन, तर अन्य पैसा छ यता छ भने चाहिँ भर्न सक्नुभयो। र अन्य कुरा ध्यान दिनुपर्ने कुरा यसमा के छ भनेपछि अब आफ्नो सेयरहरू, मेरो सेयर एकाउन्टहरू अब त्यो रिन्यू भएको सबै कुरा हेर्न पर्यो। ए त्यो मेरो सेयर एकाउन्ट अब त्यो एपहरू खोलेर हेर्न पर्यो, भित्र के के आइपिओहरू आएको छ, के के म्युचुअल फन्डहरू आएको छ, आफ्नो आसपास सिआरएन नम्बर कहिलेकाहीँ त्यो एक्सपायर भनेर देखा हुन्छ, अनि त्यसमा केही समस्या कहिलेकाहीँ समस्या हुन्छ, त्यो केही समस्या केही इस्यु आएको छ भने ब्याङ्कमा कन्ट्याक्ट गरेर उतिखेर चाहिँ त्यो सल्भ गर्नुपर्छ, नत्र पछि फेरि समस्या आउँछ होइन। त्यो सबै कुरा गर्नु होला। त्यो केही आवश्यक पऱ्यो भने त्यहाँ सबमिट गर्नुपर्ने आफ्नो केही अरू डकुमेन्टहरू छ भने चाहिँ त्यो गर्नु होला। केही समस्या आएको छ भने चाहिँ त्यहाँ केही इस्यु छ भने ब्याङ्कमा चाहिँ कन्ट्याक्ट गरिहाल्नु होला, समयमै चाहिँ त्यो समाधान गर्नु होला, नत्र फेरि त्यो गाह्रो हुन्छ। त्यही भएर मैले यी भनेका कुराहरू तपाईँलाई कस्तो लाग्यो भन्नु होला। म तपाईँलाई चाहिँ अब के भन्छु भने चाहिँ अब भर्ने कुरा लगातार भर्न पऱ्यो, सबै क्लियर हुनु पऱ्यो। मैले भनेका स्टेपहरू आशा लाग्छ तपाईँले चाहिँ बुझ्नुभयो होला र तपाईँलाई क्लियर भयो होला। तपाईँले कस्तो लाग्यो भिडियो भन्नु होला, एउटा लाइक सब्सक्राइब चाहिँ गर्नु होला। मैले योभन्दा अगाडि पनि यो अस्ति नासा एक्सको यो ब्रोकर एकाउन्ट कसरी बनाउने, यो नासा सेक्युरिटिजमा चाहिँ कसरी यो ब्रोकर एकाउन्ट बनाउने भन्ने भिडियो मैले बनाइसकेको छु। यदि तपाईँले ब्रोकर एकाउन्ट बनाउनु भएको छैन, चाहनुहुन्छ बनाउन भनेपछि यो नासा एक्सको मैले ब्रोकर एकाउन्ट कसरी बनाउने भन्ने यो भिडियो बनाइसकेको छु, राम्रोसँग हेर्नु होला। ल मैले आजको भिडियोमा यति नै भने। तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। केही कन्फ्युजन भएको कुराहरू छ भने पनि कमेन्ट गर्नु होला।